त्यसैले प्यास भइसकेपछि नै तिर्खा मेटाउन सकिन्छ क्या, तिर्खा त लाग्नु पर्यो। अनि त्यो पञ्चवर्गीयहरूमा त तिर्खा थियो क्या, बुद्धको पछि पछि लागेको किन त? बुद्धले जब ज्ञान प्राप्त गर्छ अनि म पनि सुन्छु, हामी पनि सुन्छौँ भनेर। अनि बुद्धले पञ्चवर्गीय भएको ठाउँ चाहिँ सारनाथ, मृगदाव, ऋषिपटन भन्ने ठाउँ, त्यहाँ गएर ऋषिपटन भन्ने ठाउँमा चाहिँ त्यो ऋषिपटन भनेको मतलब त्यहाँ प्रत्येक बुद्धहरूले आफ्नो शरीर प्रभास्वर रूपमा ढालेर यस संसारबाट जानुभएको भन्छ। त्यो ठाउँमा गएर उहाँले पञ्चवर्गीयहरूलाई शिक्षा दिँदाखेरि प्रथम शिक्षा भनेकै एकदमै सिम्पल, ए पञ्चवर्गीयहरू, अझ सुन्न पनि चाहेनन् पहिला त। हेर्नुहोस्, पञ्चवर्गीयहरू आउँदाखेरि ऊ पथभ्रष्ट भएको व्यक्ति आइरहेछ, हामी कसैले सत्कार पनि नगरौँ, उहाँप्रति सम्मान पनि नदिउँ है भनेर बसेछन् छलफल गरेर। तर जब बुद्ध अगाडि आउनु भएपछि चुप लाएर बस्न सकेन, बुद्धलाई बस्ने ठाउँ आसन मिलाइदिनु भयो, कसैले पानी दिएर उहाँलाई चाहिँ व्यवस्था गरिदिनु भयो। अनि बुद्धले भन्नुभयो, ए पञ्चवर्गीयहरू, मैले ज्ञान प्राप्त गरेँ भन्नुहुन्छ। हेर्नुहोस्, पञ्चवर्गीयहरूले पत्याउँदैन, सुन्नै चाहेन भने हेर्नुहोस् न। अनि फेरि भन्छ मैले ज्ञान प्राप्त गरेँ, म सुनाउँछु, सुन्नै चाहेन। तेस्रो पटक पनि भन्दाखेरि सुन्न नचाहेपछि बुद्धले एउटा शस्त्र प्रयोग गर्नुभयो। त्यो शस्त्र भनेको के थियो भने, ए पञ्चवर्गीयहरू, मैले कहिले झुट बोलेको तिमीहरूले सुनेका छौ भनेपछि त पाँचजना तयार, अब सुन्छौँ हामी। किनभने 6 वर्ष यो मान्छेको पछि पछि लागेको, कहिले झुट बोलेको छैन, अहिले पनि पक्कै झुट बोलेको छैन भन्ने उहाँलाई विश्वास भयो क्या। त्यसैले तपाईँ हामी यो सत्यको सहारामा जानु भनेको यस्तो हुन्छ। विश्वास भयो उहाँहरूलाई, ए हो कहिले झुट बोलेको छैन, अहिले पनि झुट बोलेकै छैन, पक्कै अब सुन्छौँ भनेर बस्नुभयो। र पञ्चवर्गीयहरूलाई प्रथम धर्मदेशना के थियो? चार आर्य सत्य विषयमा। र चार आर्य सत्य विषयमा बोल्न अगाडि उहाँले दुईवटा शब्द भन्नुभएको छ, संसारमा दुई किसिमको जीवन पद्धति जिउनु उचित होइन। एउटा अत्तकिलमठानो योग हो भनेको ज्ञान प्राप्त गर्ने भन्दैमा आफ्नो शरीरलाई कष्ट दिएर खाँदै नखाइकन, पिउँदै नपिइकन, सुत्दै नसुतिकन, बस्दै नबसिकन, त्यस्तो पनि देखेँ मैले के, बस्दै नबस्ने बाबाहरू पनि देखेको छु कि मैले, सधैँ उभिएर मात्रै बस्ने, एकदम हठ योग टाइपको पनि योग हुन्छ। हामीलाई कसैप्रति त्यो छैन, तर बुद्धले के भन्नुभयो त, त्यसरी अति शरीरलाई कष्ट दिएर मात्र ज्ञान प्राप्त हुने होइन। अर्को चाहिँ कामेषु काम सुखली कानो योग हो भनेको यो संसारमा रमाइलो रमाइलो हुनेतिर मात्र, हेर्नमा रमाइलो, सुन्नमा रमाइलो, खानमा रमाइलो, यस्तो विलासी जीवन मात्र जिएर पनि यो संसारमा ज्ञान प्राप्त गर्न सकिँदैन। बुद्धको प्र्याक्टिकल कुरा है यो। भगवान् बुद्धले किनभने उहाँको एउटा कामेषु काम सुखली कानो युग जब राज्यमा हुनुहुन्थ्यो नि, उहाँ त एकदम विलासी जीवन जिरा हो। उहाँको लागि तिनवटा चाहिँ दरबार थियो, रम्य, सुरम्य र शुभ। 7 तल्ले, 9 तल्ले, 5 तल्ले, तिनवटा चाहिँ दरबार बनाइदिएको क्या। हेमन्त ऋतुमा यहाँ बस्ने, वसन्त ऋतुमा यहाँ बस्ने, त्यस्तो किसिमको व्यवस्था उहाँको विलासी जीवन थियो। त्यसरी त ज्ञान प्राप्त भएन। अर्को चाहिँ खाँदै नखाइकन जाँदाखेरि अत्त किलो मठानो योग भयो नि त, खाने पनि छैन, पिउने पनि छैन, छाला र हड्डी नै तासिसक्यो, मासु पनि के पनि छैन, आफ्नो शरीरमा तागतै नभइसक्यो, त्यसरी पनि ज्ञान प्राप्त भएन। उहाँको प्र्याक्टिकल कुरा। र म मेडिकल यो डक्टर भएको हुनाले सजिलो छ क्या, धेरै नुन खायो भने प्रेसर बढ्छ, खाएन भने पनि टल्छ, धेरै गुलियो खायो भने डायबिटिज, नखायो भने पनि टल्छ, धेरै सुत्यो भने त्यो पनि रोगी हुन्छ, नसुत्यो भने पनि रोगी हुन्छ। बुद्धको शिक्षा भनेको मिडल पाथ, बिचमा बसेर मध्यम मार्ग, त्यसैले एक्सट्रिममा जानु हुँदैन। अब अहिले कुरा गर्ने भन्दैमा मैले 3-4 घन्टा कुरा गर्न थालेँ भने तपाईँहरूलाई अब बायो ब्रेक पनि चाहिन्छ, कहिलेकाहीँ त धेरै लामो भयो भने हुनसक्छ होइन। अब सुन्ने पाएकै छैन, तुरन्तै सघायो भने के भएर यति आश गरेको खै के पनि सुनेन भनेपछि हुन त त्यस्तो किसिमको बुद्धको प्रसङ्ग छ। भगवान् बुद्ध कहाँ एकचोटि एकजना आउनुभएछ, बुद्धको ज्ञान सुन्ने भनेर आएको। 3जना गुरुहरू बुद्धको शिष्य, प्रकाण्ड शिष्यहरूलाई भेटेछ। एकजना चाहिँ हुनुहुन्थ्यो सारीपुत्र भिक्षु। उहाँ कहाँ गएर धर्मदेशना सुन्न गएको, एकदम संक्षिप्त रूपमा सूत्रको रूपमा मात्र भन्नुभयो कि A plus B equal to A square plus 2 AB plus B square टाइपको धर्मदेशना। उहाँले बुझ्दै बुझेन कसरी आयो। अब भर्खर हामी स्कुल पढ्दाखेरि त कसरी आयो, A plus B A plus B राखेर ए स्क्वायर एबी फेरि AB A square B square गरेर A square plus 2 AB plus B square आउँछ भनेर सिकाउनु पर्छ नि। उहाँले यस्तो संक्षिप्त रूपमा राख्नुभयो, बुझ्दै बुझेन। त्यसपछि भएन भनेर फेरि अर्को गुरु कहाँ गएछ, उपाली भिक्षु कहाँ।
उपाली भिक्षु भनेको फेरि नियममा एतदग्ग प्राप्त एक नम्बरको शिष्य। उहाँ त बोल्दै बोलेन, चुपचाप बसेर क्वेसन सोध्छ, बोल्दै बोल्दैन। अब यहाँबाट केही बुझ्न सकेन भने त्यहाँबाट फेरि जानुभयो। त अर्को शिष्य आनन्द भिक्षुका पुगेछ। आनन्द भिक्षुका पुग्दाखेरि त उहाँ त बहुश्रुत, धेरै सुनेको मान्छे, यति धेरै लामो धर्मदेशना दिएछ कि केही बुझ्नै सकेन। अब त्यहाँबाट भएन भनेर भगवान् बुद्धकै पुगेछ। अनि बुद्धलाई भनेछ, तपाईँको शिष्यहरू कहाँ म ज्ञान सुन्न गएको, कोही बोल्दै बोल्दैनन्, कोही यति धेरै बोल्छन्, कोही छोटकरीमा बोल्छन्, मैले बुझ्नै सकेन। अनि भन्यो भगवान् बुद्ध, ए अटुल, अटुल नामक व्यक्ति हो क्या, ए अटुल, संसारमा धेरै बोल्नेको पनि निन्दा हुन्छ, नबोल्नेको पनि निन्दा हुन्छ, कम बोल्नेको पनि निन्दा हुन्छ, निन्दा नहुने कोही पनि छैन, मेरो पनि निन्दा हुन्छ भन्नु। त्यसै सुन्न आउने मान्छे त्यही श्रोतापन्नलाई हेर्नुहोस्। त्यसैले अब निन्दा नहुने भनेको त कोही हुँदै हुँदैन, जे गरे पनि हुँदैन, लामो भए पनि हुँदैन, छोटो भए पनि हुँदैन, तर ठिक्क भएको राम्रो हैन, मध्यमवादी ठिक्क भएको राम्रो। अनि त्यसपछि बुद्धले त्यसैले उहाँको आफ्नो जीवनको घटना पनि हो कि प्रयास नगरिकन बस्नु पनि ठिक छैन र अति प्रयास गर्नु पनि ठिक छैन, मध्यम जीवन जिउने हो क्या हामीले। त्यसैले ब्यालेन्स वेमा लानु पऱ्यो क्या। हाम्रो लाइफ त प्रिसियस छ, यो जीवन त प्रिसियस छ नि। हेरौँ न, यो त मानव जीवन पाउनु, त्यसमाथि पनि दुर्लभ पनि चार किसिमको छ क्या। मानव भएर जिउनु दुर्लभ, त्यसमा पनि अङ्ग प्रत्यङ्ग पूर्ण भएर जिउनु, त्यसमा पनि प्रवजित हुनु भन्छ, यस्तो ज्ञानको कुराहरू सुन्न मन लाग्ने हैन, त्यसमाथि पनि धर्ममा चित्त उत्पन्न हुने, यो दुर्लभ चिज हो, एकदमै दुर्लभ। मलाई त, म पनि तपाईँहरू जस्तै सिक्ने प्रयासमा छु क्या। म त रविन्द्र सरले भन्नुभयो कि मलाई अलिअलि थाहा छ भनेर, तर म पनि तपाईँहरू जस्तै सिक्ने प्रयासमा छु र यो पाएकोमा चाहिँ म खुसी छु क्या। तपाईँहरू जस्तो धर्म साथीहरू सङ्गत पाउँछ है, बडो आनन्द लाग्छ क्या। किनभने यस्तो सर्कल पाउनु भनेको त यो त मलाई देवमय अहिलेको वातावरण जस्तो लाग्छ। देउता र दानव र मानवको परिभाषा थाहा छ नि तपाईँहरूलाई। जब भित्र रिस उठ्छ, अरूको हानि गर्न खोज्छ, तब हामी दानव होइन। जब अरूको कल्याणको निमित्त काम हुन्छ तब हामी देउता। जब हामी लेनदेनको कुरा गर्छौँ तब हामी मानव। लिएपछि दिन्छु भन्ने मान्छे हो, नलिए पनि दिन्छु भन्ने चाहिँ देउता भन्दा नि अझ माथिको हुन्छ, एउटा बोधिसत्व भन्छ। भर्खर हामी हेरेर आयौँ नि, यहाँ बिहारमा एकजना सहस्रभुज लोकेश्वर भन्ने छ, हात हजारवटा। त्यो भनेको के हो भने उहाँसँग यति करुणा छ कि उहाँलाई यति दिन मन लाग्छ कि जति सक्दो धेरैलाई दिने। उहाँको हरेक हातमा एकजना बुद्ध हो त्यो है, फेरि हातमा एउटा एउटा आँखा हुन्छ, त्यो हरेक हात नै एकजना बुद्ध बराबर हजारवटा, टाउको नै 11वटा छ। त्यो एउटा चाहिँ किसिमको परिकल्पना हुनसक्छ, तर त्यो सिद्धान्तले के भन्छ भन्दाखेरि यो एउटा जीवन हामीलाई पुग्दैन क्या। मलाई त त्यस्तो लाग्छ, यही समयमा मलाई अपरेसन पनि गर्नु परेको छ, यही समयमा मलाई ध्यान पनि बस्नु परेको छ, यही समयमा मलाई परिवार पनि पालन पोषण गर्नु परेको छ, यही समयमा म होइन भनेपछि म त तिनजना हुनु पाए हुन्थ्यो भनेर सोचाउँछु कहिलेकाहीँ। मैले एउटा कविता पनि लेखेको छु कि त्यस्तै, किनभने त्यो पनि गर्नुपर्ने छ, यो पनि गर्नुपर्ने छ, यो गर्दाखेरि त्यो छुट्छ। अनि कहिलेकाहीँ सोध्छु फेरि बुद्धकै शिक्षाले यो गर्दाखेरि यही हो भनेर होसमा बसेर गर्न सक्यो भने, अपरेसन गर्दा गर्दै होसमा बसेर गर्न सक्यो भने त त्यही ध्यान भयो। अब म ध्यान बस्छु भनेर अलग्गै जानु परेन। अब बिरामीप्रति करुणा उत्पन्न गरेर मैले अपरेसन गरेँ भने त्यही नै पुण्यको काम भयो नि त। फेरि म दान गर्न जान्छु भनेर जानु परेन नि त। त्यसैले हामीले गर्नु पऱ्यो के भने व्यवहार नै धर्म गर्नु पऱ्यो क्या। तपाईँ हामी सुन्दा सुन्दै धर्म गर्ने हो, तपाईँहरू हामी हिँड्दा हिँड्दै धर्म गर्ने हो। त्यो भएपछि अब फेरि त्यो पछि गर्छु भन्नु परेन क्या। त्यसैले होस भनेको पुण्य हो, बेहोस भनेको पाप हो। त्यसैले बुद्धले चाहिँ पानातिपाता वेरमणि शिक्षापदम समाधियामी, प्राणी हिंसा नगर्नु। अदिन्नादाना वेरमणि शिक्षापदम समाधियामी, चोर्ने काम नगर्नु, अरूको चिजवस्तु। अहिले समाज किन बिग्रिरहेछ भने यो बेसिक 5वटा नियम पनि पालन भइरहेछ छैन क्या हामीबाट। कामेषु काम सुखली कानु योगो, काम मिथ्याचारा, अझ क्या काम मिथ्याचारा, त्यसपछि मुसावादा झुट बोल्ने, त्यसपछि सुरामैर्य मध्य प्रमाद स्थाना भनेको चाहिँ पिउने भएपछि त पिउनु भनेको त बेहोसमा जाने हो नि त। आज भोलि हरेक सास भन्छ नि, मातिन थालेछ जिन्दगीदेखि जिन्दगी आतिन थालेछ।
अब पिइसकेपछि आफूलाई नै बिर्सिने, किनभने होसमा आएपछि त्यही सम्झिन्छु त्यही सम्झिन्छु, बेहोसमा गएपछि आनन्द, बेहोसमा गएपछि के को आनन्द, आफ्नो पनि शरीर बिगारेर लिभर पनि गयो, सिरोसिस अफ लिभर भनेपछि ड्याङ्ग लड्छ, अब के गर्ने, लिभर ट्रान्सप्लान्टै गर्नु पऱ्यो। अब आफ्नो त कल्याण भएन भएन, उसले परिवारमा कस्तो उच्छृङ्खल ल्याउँछ, टोलमा कस्तो उच्छृङ्खल ल्याउँछ, उसले एक्सिडेन्टहरू हुने सबै चिज। मापस्य नगर्नु भने किन हो होइन? राज्य त्यो प्रधानमन्त्रीलाई मतलब छैन नि मापस्य गरोस् या नगरोस्, तर मापस्य गरेपछि उसले जनतालाई मारिदिन्छ, उसले आफ्नो ज्यान उसको जोखिममा जान्छ। भनेपछि बेहोसमा गएपछि नै हुने हो कि सबै। त्यसैले होसमा आयो भने पाप हुँदैन, त्यो पुण्य नै हुन्छ। बेहोसमा गयो भने पुण्य गर्न सकिँदैन। यस्तो एउटा बोधिसत्वको कथा आउँछ, तपाईँहरूलाई अचम्म लाग्छ। बुद्धले मार्नु हुँदैन भनेको छ, तर मारेर पनि पुण्य कमाउन सकिन्छ भने। एउटा डुङ्गामा यात्रा गरिरहेको रे 100जना मान्छेहरू यात्रा गरिरहे। त्यसमध्ये एकजना डुङ्गामा व्यक्तिले के भनेको छ भने सबैसँग धन सम्पत्ति थियो, गरगहना थियो होइन। एकजना साथीलाई भनेछ, साथी हामी दुईजना मिलेर यिनीहरू सबलाई मारौँ र यो सम्पत्ति सबै हाम्रो हुन्छ भनेछ। अनि त्यो साथीले चाहिँ होइन यस्तो गर्नु हुँदैन, कहाँ मार्ने, कहाँ अरूको लुट्ने, त्यो गर्नु हुँदैन भनेर लाख सम्झाउनु खोज्यो, मान्दै मानेन क्या। उसले चाहिँ अब अरूलाई मार्नलाई प्लान बनाएर कार्यान्वयन गर्नेतिर लागिसक्यो। लागिसकेपछि उहाँले आफ्नो साथीलाई मारिदिएछ। एकजनालाई मारेर 79जना बचायो नि। त्यसैले पाप लागेन, उसलाई धर्म लाग्यो। यो हो बोधिसत्वचर्या भन्छ। हेर्नुहोस् बोधिसत्व महायान ग्रन्थहरूमा। अनि यो फेरि साधारण रूपमा बुझ्नेहरूले चाहिँ कहाँ मारेर पनि पुण्य हुन्छ भन्छ। आमाले छोराछोरीलाई पिट्दाखेरि छोराछोरीलाई दुखाउनलाई पिटेको होइन नि, ठिक ठाउँमा आओस् भनेर। अरूको घरबाट चोरेर ल्याउँछ भने आमाले पिट्छ, त्यो करुणा भएर, भित्र करुणा भएपछि उसले पिटेको पनि पुण्य। त्यस्तो एउटा चाहिँ प्रसङ्ग आउँछ कि घरभित्र चाहिँ आगो लागिरहेको हुन्छ, बच्चाहरू बाहिर आऊ भनेर आउँदै आउँदैन। हे बच्चाहरू बालक बाहिर आऊ तिमीहरू भन्दाखेरि मान्दै मान्दैन। नभएपछि अनि बुवाले के भन्छ, तिमीहरूलाई मैले यहाँबाट यस्तो हात्ती भएको खेलौना ल्याएको छु, यस्तो मैले घोडा भएको खेलौना ल्याएको छु, चक्लेट ल्याएको छु भन्छ। सबै बच्चाहरू हुर्र बाहिर आउँछ। बाहिर हेर्दाखेरि के पनि छैन, झुट बोलेछ नि तर पनि पुण्य गर्यो। ल हेर्नुहोस्, झुट बोलेर पनि पुण्य हुन्छ भने पत्याउनुहुन्छ तपाईँहरू? हुन्छ नि। त्यसैले यदि पुण्य हुन्छ भने कहिलेकाहीँ झुट पनि बोलिदिनुपर्छ है। तर झुट बोल्ने बुद्धको शिक्षा होइन। त्यसैले आफ्नो बौद्धिकता विवेकले सोच्नुपर्छ। तपाईँ हामी सबै बौद्धिक। बुद्धको अब पञ्चवर्गीयहरूले उहाँलाई शिक्षा दिनुभयो। मैले भने दुईवटा चिज सेवन योग्य छैन र तपाईँहरूलाई मैले भनेको अब लास्ट लास्टतिर आउँछु। तिनवटा चिज संसारमा सिद्धान्त हुन्छ। एउटा चाहिँ यही मात्र जीवन हो भन्ने भौतिकवादी, अब दोस्रो हुन्छ शाश्वतवादी, भनेको मतलब हाम्रो जीवन हामीले गरेर हुने होइन, कोही छ जसले चलाइरहेछ। हामीलाई दुःख आउने पनि उहाँले गरेर हो, सुख आउने पनि उहाँले गरेर हो, हाम्रो राम्रो हुने पनि उहाँले गर्ने हो, नराम्रो पनि उहाँले गरेर हुने हो, हामीले गरेर के पनि हुनेवाला होइन। त्यस्तोहरूलाई चाहिँ शाश्वतवादी भनिन्छ। तपाईँहरूलाई पनि त्यस्तो कसै कसैलाई लाग्न सक्छ, तर बुद्धको शिक्षा भनेको चाहिँ यो दुईटाको बिचको शिक्षा हो, जसलाई भन्छ मध्यमवादी। मध्यमवादीले के भन्छ त, न अरूले चलाइरहेको हो न यो मात्र जीवन हो, हामी आफैले आफूलाई बनाउनुपर्छ तब मात्र सम्भव छ र हामी आफैले आफैलाई बनाएरै हामी जीवनबाट मुक्ति पाउने हो। त्यसैले उहाँले गरिरहेको भन्नु पर्दैन। हामी सत्कर्म गर्छौँ त उहाँ छ भने पनि खुसी हुन्छ, छैन भने पनि खुसी हुन्छ। दान दिइरहेको कसैले छ, दुःखमा परेकाहरूलाई वृद्धाश्रममा गएर सेवा गरिरहेछ, अनाथालयमा सेवा गरिरहेछ, आमा बुवाको सेवा गर्छ भनेपछि उहाँ भए पनि नभए पनि हामीलाई त हाम्रो राम्रो हुन्छ। अब यदि हामीले कुकर्म गर्यो भने होइन, हेर्नुहोस् न, बुद्धकोमा आएर एकजना आएर भन्छ, महाकाश्यप, त्यो बेलासम्म बुद्धको शिष्य भइसकेको थिएन। महाकाश्यपको प्रसङ्ग पनि एउटा दुईवटा सुनाउँछ है, 5-10 मिनट टाइम छ।
छ छ छ छ है।
अब महाकाश्यप भिक्षुलाई बुद्धले शिक्षा दिनुभएको र अर्कै एउटा राजालाई पनि शिक्षा दिनुभएको। बुद्धलाई बोलाउँछ, आफ्नो बुवा चाहिँ मृतशय्यामा छ, मरिसकेछ। अब पूजा पाठ गरेर भगवान् बुद्धले कामना गरेर मेरो बुवा स्वर्गमा पठाइदिनुहोस् भनेर बुद्धलाई बोलाउँछ। बुद्ध आएर के भन्नुहुन्छ भने ल दुईटा भाँडो ल्याऊ, एउटामा ढुङ्गा राख, एउटामा घिउ राख, अनि त्यसलाई यो खोलामा राख। ल अब तिम्रो पण्डित भन्नेहरूलाई बोलाऊ, जुन ढुङ्गै ढुङ्गा राखेको छ त्यो खोलामा भित्र गयो, त्यसलाई माथि उठाऊ पाठ गरेर, र जुन घिउ छ त्यसलाई पाठ गरेर त्यहाँ डुबाऊ, र को को पण्डितहरू गर्न सक्छ बोलाऊ भन्दाखेरि त्यसो त कहाँ हुन्छ र भन्नुभयो क्या। त्यसपछि बुद्धले भन्नुभयो त्यस्तै हो, तिम्रो बुवालाई मैले तार्ने होइन नि, तिम्रो बुवाले पुण्य गरेछ भने आफै तर्छ, पाप गरेछ भने आफै नर्कमा जान्छ, आफ्नै कर्मले आफूलाई डोहोऱ्याउने हो। कुमार काश्यप भिक्षुको आमाको प्रसङ्ग पनि त्यस्तै प्रसङ्ग छ। कुमार काश्यपको आमा चाहिँ भिक्षुनी भएर आउनुभयो, अरहन्त हुनुभयो, भने मतलब जीवन मुक्ति प्राप्त गरेपछि भिक्षुहरूले बुद्धको शरणमा आएर भयो भन्यो। बुद्धले भन्नुभयो होइन, मेरो शरणमा आएर होइन, ऊ आफ्नै शरणमा गएर अत्ताहि अत्तनो नाथो अत्ताहि अत्तनो गति भन्छ बुद्धले। हामी आफ्नै आफ्नो मालिक हो र हाम्रो गति हामीले नै पहिचान गर्ने हो। एउटा क्लासमा पढ्ने विद्यार्थीलाई मात्रै हेरे हुन्छ क्या, त्यो विद्यार्थीमा कसैलाई अब भोलि गएर नेता बन्ने कामना होला, कसैलाई इन्जिनियर, कसैलाई पाइलट बन्ने होला, कसैलाई व्यापारी बन्ने होला। उसले जस्तो इच्छा गरे त्यसै किसिमको मेहनत गर्छ र त्यो ठाउँमा पुग्ने हो नि त। टिचरले ल्याएर ल तिमीलाई म डक्टर बनाइदिन्छु भनेर हुन्छ त, पढेन भने ल इन्जिनियर बनाइदिन्छु भनेर हुन्छ त, आफ्नै कर्मले हुने हो नि त। त्यस्तै बुद्धले यो संसारबाट हामी शान्ति चाहन्छौँ भने पनि हामीले नै गर्नुपर्छ, अरूले शान्ति दिने होइन। समृद्धि चाहिन्छ भने पनि हामीले नै मेहनत गर्ने हो, समृद्धि अरूले दिने होइन। अरूले दिएको त फेरि मूल्य पनि छैन। हामी 50 रुपियाँको एउटा सिरियल हेरेका थियौँ नि, बुवाले दिँदाखेरि त छोराले खर्च गराएछ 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 गराएछ, जति पनि बाउसँग मागेछ मागेछ, एक दिन म तिमीलाई पैसा दिँदिनँ भनेपछि म आफै कमाउँछु त्यसो भए भनेर जानुभयो होइन। गाइड गरेर 50 रुपियाँ कमाएर ल्याए, बुवालाई ल हेर्नुहोस् तपाईँले के घमण्ड गर्नुहुन्छ, मैले पनि कमाएर ल्याएँ भन्नुहुन्छ। 50 रुपियाँ ल्याएर आगोमा ठ्याक्क राखिदिन्छ, छोराले हट्टपट्ट गएर आधा बलिसकेको त्यो पैसा निकालेर ल्याउँछ, बाउलाई गाली गर्छ, के गर्नुभएको तपाईँले, म यस्तो मेहनत गरेर ल्याएको 50 रुपियाँ तपाईँ यसो बालिने भनेपछि मैले कमाएको त तिमीलाई कति बाल्यो कति बाल्यो, कति लुटायो लुटायो, आफूले कमाएपछि थाहा भयो नि होइन। त्यसैले आफ्नो कमाइ नै चाहिन्छ हामीलाई। बाउ आमाले धेरै छोडेर गएको सम्पत्तिमा हामीलाई घमण्ड गर्नु छैन। आफूले मेहनत गरेर कमाएको 1000 2000 पनि हामी घमण्ड गर्न सक्छौँ। घमण्ड त के भने गर्व गर्न सक्छौँ, आनन्द अनुभूति गर्न सक्छौँ। त्यसैले पुरुषार्थ गर्नुपर्छ। दिएर गएको छ भन्नेमा हामी चुप लाएर बस्नु चाहिँ हुँदैन है। त्यसैले अब पञ्चवर्गीयहरूलाई चाहिँ उहाँले शिक्षा दिनुभयो। पञ्चवर्गीयलाई शिक्षा दिनासाथ कौण्डन्य नामको चाहिँ एकजना भिक्षुले जान्यो। अनि उहाँको नामै के रह्यो त, अज्ञात कौण्डन्य, अज्ञात कौण्डन्य। भगवान् बुद्ध त यति खुसी हुनुभयो, ओहो मैले बुझेको ज्ञान मैले बताएको त एकजनाले जान्यो। तपाईँ हामी यहाँ सुनिरहेछौँ नि, मैले बोलिरहेको छु र तपाईँहरूले सुनेर बुझ्नुभयो भने मलाई कति खुसी लाग्छ नि। क्लासमा टिचरहरूले पढाइरहेछ र विद्यार्थीहरूले बुझ्यो भने टिचर कति खुसी हुन्छ होइन। घरमा हामीले खानासाना बनाएर राख्यौँ, पाहुनाहरू आएर खान्छन् र मिठो मानि आहा कस्तो मिठो भन्दाखेरि हामीलाई कति खुसी लाग्छ। त्यस्तै बुद्धले आफूले बुद्ध चाहिँ ज्योतिको रूपमा बल्यो क्या, ज्ञान प्राप्त गर्यो। त्यसपछि एउटा बत्ती बलेपछि के हुन्छ हेर्नुहोस्, यहाँ 108 बत्ती बाल्ने चलन हुन्छ नि, एउटा बत्ती पहिला बालिन्छ अनि त्यसबाट अर्कोमा छाइन्छ अनि त्यसबाट अर्कोमा छाइन्छ र यसरी बत्ती बल्दै जाने हो नि। त्यसरी नै बुद्ध चाहिँ वैशाख पूर्णिमाको रात्रिमा बल्यो। बलिसकेपछि चाहिँ उहाँ अब ज्ञानी भयो। अब त्यो ज्ञान उहाँले बाँड्दाखेरि एकजनाले बुझे अनि बडो खुसी भयो, अज्ञात कौण्डन्य, ल एकजनाले बुझ्यो। त्यसपछि 7 दिनभित्रमा 5जना अरहन्त भए। त्यसपछि यस कुमार भन्ने एकजना आयो, 54जना साथीहरूलाई लिएर, सुजाताको छोरा रे। त्यसपछि 60जना चाहिँ अरहन्त भयो। भइसकेपछि बुद्धले अब बुद्धको अभियान हेर्नुहोस्, अब तपाईँहरू जानुभएको पथको अभियान यहाँबाट सुरु हुन्छ। बुद्धले भन्नुहुन्छ, हे भिक्षुहरू, अब यसरी एकै ठाउँमा बसेर काम छैन। चरत भिक्खवे चारिकाम बहुजन हिताय बहुजन सुखाय लोकानु अनुकम्पाय। चरत भिक्खवे चारिकाम, अब चाहिँ हिँड्नु पर्यो, हामी घुम्नु पर्यो, फैलिनु पर्यो। दुईजना भिक्षु एकै ठाउँमा नजाउँ, तिमीहरू जानकारी भइसकेको व्यक्तिहरू छौ, दुई ठाउँमा गयो भने दुई ठाउँको कल्याण हुन्छ, एकै ठाउँमा बस्यो भने एकै ठाउँको मान्छेको मात्र कल्याण हुन्छ। त्यसैले फैलिएर जाऊ।
जबसम्म ज्ञान प्राप्त गरेन तबसम्म चाहिँ बुद्धले जाऊ भन्नुहुन्न है। फेरि प्राप्त गरिसकेपछि चाहिँ अब पर्दैन, यहाँ मसँग बस्नु पर्दैन, जाऊ भन्नुहुन्छ क्या। एउटा पूर्ण काश्यप भन्ने एउटा प्रसङ्ग छ भिक्षुको, पूर्ण काश्यप भन्ने भिक्षुको। उहाँ चाहिँ बुद्धसँग पछि पछि लाग्दा ज्ञानी हुनुभएछ। अनि बुद्धले चाहिँ के भन्नुभयो, हे पूर्ण, तिमी अब पूर्ण भइसक्यौ, साँच्चैकै मसँग पछि लाग्नु पर्दैन, अब एउटा ठाउँ रोज अनि धर्म प्रचार ज्ञान प्रचार गर्न जाऊ, मान्छेको उद्धार गर्न जाऊ भन्दाखेरि म शून्य प्रान्त भन्ने एउटा ठाउँमा जान्छु भन्नुभयो। ए हुन्छ, तर त्यहाँको मान्छेहरू त राम्रो छैन, त्यहाँको मान्छेहरूले तिमीलाई त गाली गर्न सक्छ है। अनि उहाँले भन्नुभयो गाली गर्यो भने ठिकै छ, गाली मात्र गरे, पिट्न पनि सक्थ्यो नि त, पिटेन भनेर म मन चित्त बुझाएर बस्छु भन्नुहुन्छ। पिट्न पनि सक्छ, पिट्यो भने के गर्ने, पिट्यो भने मेरो अङ्ग भङ्गै गर्न सक्थ्यो, आँखै फुटाइन सक्थ्यो, तर मलाई जस्ट पिटेर छोड्नुभयो भनेर म सोध्छु। पिट्नै आयो, हात खुट्टै तिम्रो चाहिँ भाँच्न आयो, के गर्छौ, मार्न पनि सक्थ्यो नि त, मारेको त छैन नि भनेर म चित्त बुझाएर बस्छु। मार्नै आयो, ल तिमी मर्नै लाग्यो, अब के सोध्छौ? त्यो बेला सोध्छु कि यदि मैले जीवन अझै बाँचिरहेको भए कुन बेला मबाट पाप हुने थाहा छैन, कुन बेला गलत काम हुने थाहा छैन, यस्तो शरीरमा बस्नुभन्दा अहिले होसमा भएको बेला मर्न पाएँ भनेर खुसी साथ मर्छु भन्नुभयो। त्यसपछि भगवान् बुद्धले ल पूर्ण, अब तिमी चाहिँ साँच्चै पूर्ण भयो, अब तिमीलाई गाली गर्न सक्दैन कसैले। यस्तो होइन कि गाली गर्दैन, गाली गरे पनि तिमीलाई अब गालीलाई छुने छैन, कसैले तिमीलाई पिट्न सक्दैन। यस्तो होइन कि पिट्दैन, पिटे पनि तिमीलाई त्यो पिटाइ लाग्नेवाला छैन, मार्न पनि सक्छ तर तिमी अमर भयो भनिन्छ। हेर्नुहोस्, बुद्धको ज्ञान यस्तो हो क्या। बुद्ध 35 वर्षमा अमर भयो। बुद्ध 35 वर्षको उमेरमा अमर भएको हो। उहाँको फेरि जीवन छैन, जिउनु पर्ने छैन भनेको मतलब मर्नुपर्ने पनि छैन। थेर गाथामा यस्तो आउँछ कि थेर गाथा भनेको अरहन्त भएको भिक्षु भिक्षुनी थेर गाथामा एउटा प्रसङ्ग आउँछ कि एकजनाले भन्छ म फेरि मर्नुपर्ने छैन भन्छ कि। म फेरि मर्नुपर्ने छैन भनेको मतलब के हो भने फेरि जन्मिनै छैन भने फेरि कहाँबाट मर्छ, यो जीवनमा त मर्छु मर्छु तर फेरि अर्को मरण चाहिँ मेरो छैन। यस्तो उपमा दिएर बोलेकोहरू हामी पढ्न पाउँछौँ। त्यसैले त्यसपछि यो जब ज्ञानी भइसकेपछि चाहिँ अनि मान्छेहरूलाई बुद्धले नै पठाउनुहुन्थ्यो क्या। जबसम्म ज्ञानी नभएसम्म त फेरि डेन्जर छ नि त, आफूले नबुझेकोले अरूलाई बुझाउन जाँदाखेरि झन् गलत इन्टरप्रिटेसन हुन्छ, झन् त्यसले सही जुन ज्ञान दिनुपर्ने ठाउँमा नहुन सक्छ है। ल यसरी अब तपाईँहरूलाई मैले एउटा महाकाश्यप भिक्षुको प्रसङ्गको कुरा गरेको थिएँ, अनि म आनन्द भिक्षुको लास्टमा आएर हामी सकौँला। महाकाश्यप भिक्षु भनेको भगवान् बुद्धको चीवर लाउन पाउने व्यक्ति। मलाई यो कुराले अचम्म लाग्यो, तपाईँहरूले पनि एकचोटि विचार गरेर हेर्नुहोस् है। एक दिनको घटना, महाकाश्यप भिक्षुले चीवर जुन लाएर आउँछ त्यो राम्रो थियो। बुद्धले भन्नुहुन्छ, ओहो महाकाश्यप, तिमीले लगाएको चीवर त एकदम राम्रो छ भनेपछि महाकाश्यप भिक्षुले भन्नुहुन्छ, त्यसो भए यो चीवर तपाईँ लाउनुहोस् न, म तपाईँको चीवर लाउँछु भन्नुहुन्छ। चीवर भनेको यो रातो जुन ड्रेस। त्यसो भए तपाईँको चीवर म लाउँछु, मेरो चीवर तपाईँलाई दिन्छु भन्छ। अनि बुद्धले त्यो बेला एउटा भन्नुभएको छ क्या, तिमीले चाहिँ लाउन सक्छौ, किनकि बुद्धसँग 32 लक्षण थियो, महाकाश्यप भिक्षुसँग 7वटा लक्षण थियो। बुद्धले भन्नुभयो तिमीसँग 7वटा लक्षण छ जुन कारणले यो चीवर तिमीले लाउन सक्छौ, नभए अरूलाई भए लाउन सक्दैन भन्नुभयो क्या। यसले मलाई अचम्म लाग्यो क्या। मान्छेहरू भन्छ नि आफूले लाएको वस्त्रहरू अरूलाई दिनु हुँदैन, त्यस्तो कुराहरू सुनेको छौँ नि त हामीले। लाएको वस्त्रमा पनि तरङ्ग हुने रहेछ क्या बुद्धको। भनेपछि बुद्धले लाएको ड्रेस अरूले लाउनु पनि सक्दैन भनेपछि कति त्यो अब बुद्धले त झुट बोल्दैन फेरि है। त्यो वस्त्र मात्र पनि लाउनलाई कति गाह्रो हुने रहेछ भनेपछि बुद्धको तरङ्ग अहिलेसम्म पनि यहाँ लुम्बिनीमा हुनुको कारण के हो त? उहाँको त्यस्तो व्यक्ति जन्मेको ठाउँ, उहाँले लगाएको ड्रेसमा त त्यस्तो तरङ्ग हुन्छ भने। अनि महाकाश्यप भिक्षुले बुद्धको चीवर लाउनु पाएको एकजना मात्र व्यक्ति भन्छ क्या जीवनकालमा बुद्धको ड्रेस नै लाउने। र बुद्ध महापरिनिर्वाणपछि उहाँले त्यो बोध गर्नुभयो कि बुद्धको ज्ञान बचाउनुपर्छ भनेर उहाँले प्रथम सङ्घायन, बुद्ध परिनिर्वाण भएको 3 महिनापछि उहाँले प्रथम सङ्घायन गराउनुभयो, जसमा आनन्द भिक्षु र उपाली भिक्षुलाई यो विनय र सूत्रको कलेक्सनको लागि काम गर्नुभयो। अब यसमा हामी धेरै जानु पर्दैन। यस्तो चाहिँ महाकाश्यप भिक्षु उहाँको एउटा चाहिँ अर्को एउटा प्रसङ्ग पनि छ।
कमलको फुल लिएर एक दिन बुद्ध आउनुभयो अरे। बुद्ध यसरी धर्मदेशना दिन आउनुभयो, सुन्न आउनेहरू पनि भिक्षु भिक्षुणीहरू तन्न बसिरहनु भएको थियो। बुद्धले चाहिँ कमलको फुल लिएर आउनुभयो। त्यो दिन बुद्धले कमलको फुल लिएर आएर यसो बस्नुभयो अरे। अनि एकछिन महाकाश्यपलाई हेर्नुभयो अरे। महाकाश्यप मुस्कुराउनु भयो, बुद्ध पनि मुस्कुरायो। त्यसपछि धर्मदेशना सक्यो भनेर हिँड्नु भएछ। अनि अरू भिक्षुहरूलाई अचम्म लाग्यो, यो के हो, केही बोलेको पनि छैन। बुद्धले नबोलिकनै बोलिसक्यो, महाकाश्यपले नसुनिकन पनि सुनिसक्यो। माइन्ड टु माइन्ड ट्रान्समिसन हुँदो रहेछ के। यो कुरा कसरी थाहा हुन्छ भन्दाखेरि एकजना बोधि धर्म भन्ने गुरु भारतबाट चाइना जानुभयो, जसले साउलिन जुन कुङफु छ नि, साउलिन मोनस्ट्रीको स्थापना नै बोधि धर्मबाट भएको भन्छ। यो त्यहाँको चाहिँ गुरु उहाँले के भन्नुभयो भने म महाकाश्यप भिक्षुको लिनिएज हो भन्नुभयो अरे। हेर्नुहोस्, लिनिएज भनेको जो चाहिँ बोल्दै नबोलिकन पनि शिक्षा दिएर ग्रहण गर्न सक्ने क्षमताको गुरु शिष्य परम्पराको म शिष्य हुँ भन्नुभयो अरे क्या। कयौँ पटक बोलेरै बुझाउनुपर्छ, कयौँ पटक हेरेर पनि बुझ्न सकिन्छ। अनुहार यस्तो हेरिरह्यो भने ऊ रिसायो भने थाहा पाउँछ नि हामीलाई। ज्ञान पनि माइन्ड टु माइन्ड पनि ट्रान्समिसन हुँदो रहेछ कि। आजकल टेलिप्याथी भनेर पनि आयो नि, टेलिप्याथी। आज यहीँ बसेर अमेरिकामा बसिरहेको मान्छेलाई हामीले विस गर्न सक्छौँ, इनर्जी दिन सक्छौँ। अहिले इनर्जी हिलिङको त यस्तो यस्तो आइसक्यो, किनभने माइन्ड is energy. हामीले सोध्छौँ भने हामीलाई इनर्जी आउँछ क्या। जस्तै अहिले मेरो इनर्जी तपाईँहरूले सबले मेरो शब्दप्रति ध्यान दिनु भने मेरो इनर्जी लेभल बढ्छ क्या, किनभने तपाईँ सबैको कन्सन्ट्रेसन ममा आइरहेछ, मेरो इनर्जी बढ्छ क्या। एकचोटि ओशोले प्रवचन दिइरहनु भएको थियो है, रजनीश ओशोले प्रवचन दिइरहनु भएको थियो। अनि नजिकै एउटा बिल्डिङ रहेछ, त्यहाँको छाना खस्न लागिरहेको रहेछ क्या। खस्न लागिरहेको त कति वर्ष भइसक्यो त्यो खसेको थिएन अरे क्या। अनि त्यहाँ धर्मदेशना दिइराखेको सबको अनुहार त्यहीँ मात्र जाने, मन त्यहीँ मात्र जाने, यो खस्छ कि क्या हो, खस्छ कि क्या हो, साँच्चै खस्यो अरे क्या। अनि ओशोले भन्नुभएको छ तिमीहरूले यो खसायो भन्नुभएको छ। त्यसैले गर्नै पर्ने हुँदैन रहेछ, सोचेर पनि हुँदो रहेछ। त्यसैले अहिलेको समयमा कम्तीमा हामीले के गर्नु पर्यो भने अमेरिकाको आगो निभोस् भनेर सोध्नु परेको छ कि। होल अर्थमा बसेको सबै चेतनशील मानिसहरूले त्यहाँको आगो निभोस्। कसैले भन्ला ए यो गफाडीहरू यिनीहरूले निभोस् भनेर कहाँ निभ्छ भनेर सोच्ला, तर हाम्रो कर्तव्य त पुरा गर्न सक्छौँ नि, विस त गर्न सक्छौँ नि। विसको मामलामा त बुद्धको सबभन्दा ठुलो ज्ञान के हो भन्दाखेरि हामीले सधैँ फोर इमेजरेबल्स भन्छ कि संसारमा चारवटा भावना सधैँ गर्नुपर्छ हामीले, मैत्री, करुणा, मुदिता, उपेक्षा। त यसमा चाहिँ हामी के छ, संसारमा कहीँ प्रब्लम छ भने प्रब्लम नहोस्, पहिला मनमा त आउनु पऱ्यो नि त, त्यसपछि साँच्चीकै कार्य गर्न सक्छ नि त हामीले। मनोपुब्बङ्गमा धम्मा मनोसेठा मनोमया मनसचा भारुथेन करोति वा भासति वा करोति वा ततोनम दुःख मनवेदी, हैन? मन नै जहिले पनि अगाडि जान्छ। त्यसैले जसले नराम्रो मनले बोल्छ अथवा काम गर्छ उसको पछि दुःख आउँछ। जस्तै आफ्नो गाडीको पछाडि आउने पाङ्रा भन्नुहुन्छ कि बुद्धले, सिम्पल रूपमा गाडी जहाँ पुग्यो पाङ्रा पनि त्यहीँ पुग्यो नि। तपाईँहरू जुन गाडीमा यहाँ आउनुभयो नि, गाडी मात्र आएन पाङ्रा पनि आयो नि। त्यस्तै हामीले नराम्रो गऱ्यो भने हाम्रो पछि दुःख आउँछ। यो जोडा वर्गमा आउँछ, धम्म वर्ग प्रथम श्लोक। अनि अर्कोमा भन्छ जसले राम्रो मनले बोल्छ अथवा काम गर्छ उसको पछि सुख आउँछ, जसरी आफ्नो पछाडि आउने छाया। हामी जहाँ जहाँ जान्छौँ छाया त छुट्दैन नि। त्यस्तै गरेर हामीले राम्रो मनले बोल्छौँ अथवा काम गर्छौँ भने हाम्रो पछि सुख आउँछ। त्यसैले हामीले अमेरिकामा आगो निभोस् भनेर भन्छौँ भने हाम्रो केही पनि घाटा हुँदैन, तर त्यहाँ फाइदा हुनसक्छ, हामीलाई आफैले पनि फाइदा हुन्छ, किनभने हाम्रो माइन्डलाई हामीले ब्रोड बनायौँ। नेपालीलाई माया गर्छौँ ठिक छ, तर अमेरिकावासी पनि नेपाली नभए पनि मानिसहरू त हो नि, होइन? उहाँहरूमा पनि अप्ठ्यारो छ भने विस एटलिस्ट मनबाट गर्न अरू त के गर्ने। अमेरिका अब यस्तो धनी देश छ, पैसा दिएर हामीले गर्नुपर्ने छैन। सोमालियामा भएको बेला गर्ने होला त्यो, होइन, अर्कै कुरा, होइन? नेपालमा भएको बेला उताबाट पैसा आउँछ होला, पैसा दिएर काम छैन उहाँहरूलाई। हामी विस अहिले एटलिस्ट कि त्यहाँ चाहिँ शान्ति होस्। विश्वमा झैँ झगडाहरू आइरहेछ, यो नेचुरल क्यालामिटी, कहिले चाहिँ अर्थक्वेक, कहिले पानी आउने, यी सारा चिजमा तपाईँ हामीले विस गर्न सक्छौँ कि यो राम्रो होस्, यस्तो नहोस् भनेर विस मात्र गर्नु पनि त्यो धेरै पुण्यको काम हो। त्यसैले अब बुद्धको चाहिँ अब अन्तिम अवस्थामा मैले ल्याएँ तपाईँहरूलाई।
भगवान बुद्ध महापरिनिर्वाण हुनु 3 महिना अगाडि वैशालीमा हुनुहुन्थ्यो। वैशालीमा बसेर उहाँले भन्नुभयो, हे आनन्द, मलाई आज राति मारले आएर भन्न आयो, मारले आएर भन्न आयो। जुन बेला म ज्ञान प्राप्त गरेको थिएँ त्यो बेला पनि मारले मलाई भन्न आएको थियो। के भन्न आयो भन्दाखेरि, तपाईँ ज्ञानी हुनुभयो, तपाईँले ज्ञान प्राप्त गर्नुभयो, अब तपाईँ परिनिर्वाण हुनुहोस्। मैले त्यो बेला भने, मैले मात्र जानेर के गर्ने, धेरैलाई मैले ज्ञान दिनु छ, धेरैलाई मैले जगाउनु छ। जब बुझ्नेहरू हुन्छन्, अरूलाई बुझाउन सक्नेहरू हुन्छन्, तब म जान्छु भनेको थिएँ। हिजो राति फेरि आएर मलाई मारले भन्न आयो, अब त भए तपाईँका धेरै शिष्यहरू जो आफू जानकारी भए, अरूलाई बताउन सक्नेहरू पनि भइसक्यो, अब तपाईँ परिनिर्वाण हुनुहोस्। अनि मैले हुन्छ आजको 3 महिनापछि म निर्वाण हुन्छु भने। हेर्नुहोस्, यस्तो मान्छे तपाईँले हेर्नु भएको छ? अरू कसैको हिस्ट्री बायोग्राफीहरू पढ्नुभयो होला नि, जसले 3 महिना अगाडि म मर्दैछु भनेर भन्नुभयो, ठ्याक्कै चाहिँ 3 महिनापछि बुद्ध कुशीनगरमा हुनुहुन्थ्यो। अनि मृत्यु हुनु अगाडि उहाँको अन्तिम भोजन चुण्ड कर्मार पुत्रद्वारा दिएको सुकर मर्दव भन्ने, बुद्धले आफूले नै मेन्यु त्यो चुज गरेको, खाना के बनाउने भनेर भन्दाखेरि मेरो लागि यो बनाउनु सुकर मर्दव, तर अरू कसैलाई यो नखुवाउने, बनाएको भाँडा समेत माटो खाल्डो बनाएर पुर्नु भनेर भन्नुभयो क्या उहाँले। मर्नलाई केही न केही कारण चाहिन्छ नि, होइन? कोही हार्ट एट्याक भएर मर्छ, कोही ब्रेन स्ट्रोक भएर मर्छ, कोही किडनी फेलियर भएर मर्छ, कोही पल्मोनरी इडिमा फोक्सोमा चाहिँ समस्या भएर मर्छ, केही न केही कारण त चाहियो। बुद्धले त पहिल्यै भनेको छ नि त 3 महिनापछि म जान्छु भनेर। अनि 3 महिना अगाडि, एक दिन अगाडि उहाँले भोजन जुन प्राप्त त्यो लिनुभयो, त्यसपछि उहाँलाई डिसेन्ट्री भयो। डिसेन्ट्री भइसकेपछि अब प्राण त्याग गर्ने अवस्था आयो। आउने बेलामा अनि यसो हेर्छन्, आनन्द भिक्षु परिसरमा छैन। अनि हे आनन्द, उसलाई बोलाऊ भनेपछि आनन्द आउनुभयो। त्यसपछि उहाँले भन्नुभयो, आनन्द तिमीलाई मैले पहिल्यै भनेको होइन कि यो संसारमा जति पनि उत्पन्न भएका छन् सबै हराएर जाने चिजहरू हो, म पनि एक दिन जानुपर्छ भनेर त भनेकै थिएँ नि। बुवा आमाले आफ्नो छोराछोरीलाई मर्ने बेलामा यस्तै यस्तै शब्दहरू भन्छन् होला, जन्मायौँ, हुर्कायौँ, अब म जानुपर्छ, म पनि एक दिन जानुपर्छ, तपाईँहरू पनि सबै जानुपर्छ। त्यसै गरेर तर कन्सियस मृत्यु हुनु भनेको त दुर्लभ छ। कैयौँ पटक त हामी बेहोसीमा मर्छौँ, तर रोगी भएर मर्दाखेरि अलिकति फाइदा छ है। रोग नलागिकन मर्दाखेरि हेर्दाखेरि चाहिँ त्यो फाइदा छ। रोग नलागिकन ट्याक्क मऱ्यो भने आफूलाई बोध गर्नै पाउँदैन कि म मर्दैछु भनेर। त्यसरी मर्नुभन्दा केही समय अब त म मर्छु होला। मेरो हजुरआमा मलाई याद छ, उहाँलाई क्यान्सर भयो, त्यसपछि 6 महिना अगाडिदेखि अब त म मर्दैछु भन्ने उहाँलाई थाहा थियो। अब बेड रिडन भइसकेपछि त अब म जान्छु भन्ने थाहा भयो नि त। र त्यो बेलामा चाहिँ अलिक चेतना जगाउन सकिँदो रहेछ क्या, होइन? अनि अब फेरि यसरी सोध्नु भएन कि रोग आओस् मर्न अगाडि भनेर त्यो पनि सोध्नु भएन है, नआओस्, तर होसमा बसेर मर्नु चाहिँ चाहिन्छ भन्ने कुरा हो। होसमा बसेर बुझेर अनि भगवान् बुद्धले त्यो बेला आनन्द भिक्षुलाई बोलाएर भन्नुभयो, तस्माति आनन्द धर्मशरण धर्मदीप अत्तदीप अनन्य शरण, आत्मशरण आत्मदीप अनन्य शरण अप्पोदीप भव। आफूले आफूलाई बनाउने प्रयास गर्नु, अरू कसैले यहाँ बनाउन सक्दैन। आफूले आफूलाई नै तार्ने प्रयास गर्नु, अरू कसैले सक्दैन। सिम्पल छ क्या। मलाई खोकी लागिरहेछ, मेरो फोक्सोमा खकार छ, मेरो आमाले जति माया गरे पनि उहाँले खोकेर मेरो खकार निक्लिँदैन। मेरो आमालाई भोक लागेछ, मैले जति खाए पनि मेरो आमाको पेट भरिँदैन। भनेपछि मेरो लागि त मैले गर्नुपर्छ, आमाको लागि आमाले नै गर्नुपर्छ। त्यसैले तपाईँ हामी मेरो बुवा आमा धेरै धर्म गर्नेहरू हुन् भनेर, राम्रो काम गर्नेहरू हुन् भनेर मैले गर्नु पर्दैन भनेर सोच्नु भएन। हरेक एक हामी जागरण हुनु छ, हरेक एकले हामी आफ्नो लागि कर्म गर्नु छ, आफ्नो लागि मात्र होइन। अब बुद्धबाट सिक्ने मुख्य शिक्षा भनेको के हो त? उहाँलाई मात्र प्राप्त गर्ने भए त 35 वर्षको उमेरमा उहाँले पाइसकेको थियो नि त। तर 80 वर्षसम्म, 45 वर्षसम्म अनवरत रूपमा उहाँ हिँड्ने, आज यहाँ बस्नु भएको छ, भोलि अर्को टोलमा छ, आज एकजनाको कहाँ गएर भिक्षाटन गर्नुभएको छ, भोलि अर्का कहाँ गएर भिक्षाटन। उहाँको भिक्षाटन गर्ने त बहाना मात्र थियो क्या, बहाना मात्रै थियो त्यो। किनभने जहाँ भिक्षा लिन जानुहुन्थ्यो त्यहाँ धर्मदेशना दिनुहुन्थ्यो। उहाँको करुणा चित्त के हो त, म धर्मदेशना दिन सकौँ। अनि बुद्ध त चुम्बक जस्तो थियो, फेरि भगवान बुद्धको धर्मदेशना कसैले अलिकति सुन्यो कि ओहो, त्यसपछि त्यहाँबाट छुटेर जानै सक्दैन कोही मान्छे, त्यस्तो थियो। त्यो बेला मान्छेहरूले भन्थ्यो अरे कि बुद्धको जुन विरोधीहरू थियो छोराछोरीलाई पनि भुलेर पनि नजानु है बुद्धको आसपासमा, त्यस्तो भन्थ्यो अरे बुद्धको आसपासमा भुलेर पनि नजानु है। एकचोटि बच्चाहरू चाहिँ अब कपडाको डल्लो बनाएर फुटबल खेलिरह, अब त्यो बुद्धको अगाडि पुगेछ, अनि लिन जाँदाखेरि बुद्धले बोलेको कानमा सुन्न छ, त्यहीँ बसिहाले, अब त आउँदैन घरमा। त्यस्तो बुद्धको, किनभने उहाँले ज्ञान दिनुहुन्थ्यो क्या, उहाँले जीवन उपाय दिनुहुन्थ्यो। समस्या त हामी सबैको छ नि, अनि समस्या बोध नहुने मात्र हो कि। त्यसैले बुद्धले चतुरार्य सत्यमा दुःख सत्य भनेर भन्दाखेरि रोग लाग्नु, वृद्ध हुनु, मर्नुपर्ने, प्रिय वियोग हुनु, अप्रिय संयोग हुनु, इच्छाएको कुरा प्राप्त नहुनु एवं जन्मिनु, जन्मेपछि यी सबै आउँछ। यी सातवटा भनेका जीवनका दुःखहरू हुन्। बुद्धलाई फेरि दुःख छ भनेर मात्र भनेको उनलाई मानेको होइन, दुःखको कारण पनि देखाइदिनु भयो कि what is the cause behind suffering. दुःखको कारण भनेको हामीसँग हुने राग, द्वेष, मोह। बुद्धले त सिधै भन्नुभयो राग समान अग्नि छैन। हामी चाहिँ यस्तो गीत पनि सुन्छौँ नि, राग मिनुगले गुनुनुनेका छतपत जुई मते भाप्यु मनु, राग मिनुगले गुनुनुनेका। राग भनेको अग्नि समान, राग जस्तो अग्नि अरू कोही केही छैन भनेको बुद्धले। भित्र यदि हामीसँग राग छ भने त्यो अग्नि भएर हामीलाई पोल्छ। त्यसपछि भन्नुहुन्छ द्वेष समान ग्रह छैन। हामी भन्छौँ नि मलाई राहुले सतायो, केतुले सतायो, उल्काले सतायो, यो दशा त्यो दशा। बुद्धले भन्नुहुन्छ त्यो अरू के पनि दशा होइन, तिम्रै द्वेषले दशा ल्याउने हो। हामीले रिस उठेर कसैलाई गाली गर्छौँ, ऊ शत्रु बन्यो, द्वेषले हाम्रो ग्रह बन्यो हो। त्यसैले द्वेष समान अरू ग्रह छैन। त्यस्तै मोह समान जाल छैन। हामी भन्छौँ नि जाल, भगवान बुद्धले त जीवनलाई नै जालको रूपमा हेर्नुभयो। अनि के भन्छ, त्यो पनि फेरि गीत बनाएछ, जन्जाल तोता वने इच्छा याना दनावन छनु बाचा इले ए कुमार भन्छ। उहाँले जन्जालको रूपमा हेर्नुभयो कि परिवार समाज जन्जाल टोटा वने इच्छा याना गृह त्याग गरेर जानुभयो भने यो के हो त? मोह। मेरो म भन्नु नै मोह हो क्या। सम्पत्ति झन् झन् जति बढ्यो त्यति हामीलाई दुःख। के पनि नभएको मान्छे एक छाक मागेर खान्छ, बाटोमै सुत्न सक्छ मजाले। जोसँग 5वटा बिल्डिङ छ उसलाई त चिन्ता लाग्छ, त्यहाँ के भयो होला, त्यहाँ पो चोरेर लग्यो कि, त्यता पो भट्कायो कि। त्यसैले जति जति सङ्ग्रह त्यति त्यति मनमा गाह्रो हुन्छ। त्यसैले बुद्ध हरेक दिन उहाँसँग के पनि थिएन, अस्त्रपरिकार बाहेक के पनि उहाँले राख्दैन थियो। किनभने लुगा त लाउनु पऱ्यो नि त, एक जोर लायो भने एक जोर त सुकाउनु पऱ्यो नि त। त्यस्तो त्यस्तो चिज मात्र उहाँले लाउने हो कि रुमाल चाहियो होइन, यस्तो यस्तो चिज मात्र राख्ने हो, अरू त मेरो भन्ने के पनि छैन। र त्यो भिक्षाटनमा जाने पनि उहाँको के कारणले, भिक्षापात्र पनि एउटा हुन्थ्यो उहाँसँग, किनभने त्यो लिन जाँदाखेरि दिएर आउन सक्थ्यो कि, लिने थोरै दिने धेरै उहाँको काम है। त्यसैले तपाईँहरूले आज समय दिनुभयो, तपाईँहरूले 1-1.5 घन्टा दिनुभएकोमा 8-10 घन्टाको लागि नै काम लागोस्, 8-10 दिनको लागि नै काम लागोस्, 8-10 वर्षको लागि नै काम लागोस् भने आज 1.5 घन्टा बसेको सफल भयो है। अनि त्यसरी भगवान् बुद्धले आनन्द भिक्षुलाई भन्नुभयो र अन्तिम उहाँको वाक्य थियो, ल है म अब जान्छु, वेधम्म संखारा अपमादेन सम्पादेथ, संसार यो अनित्य छ, परिवर्तनशील छ, यो सम्झेर होसमा बसेर जिउनु, सत्कर्म गर्नु भनेर ध्यान बस्नुभयो। ध्यान बसी बसी प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चौथो ध्यान, नैव संज्ञान संज्ञायतन, आकिञ्च संज्ञान संज्ञायतन, विज्ञान संज्ञान संज्ञायतन, आरञ्च संज्ञान संज्ञायतन भन्ने यस्तो समाधिको ध्यानहरू छ। एकपछि अर्को, फेरि अर्को, चौथो ध्यानमा बसेर ट्याक्क शरीर प्राण त्याग गर्नुभयो, महापरिनिर्वाण भयो कुशीनगरमा। यसरी बुद्धको हिँडाइ पद चिन्ह एकजना चाहिँ एकदम नाम चलेको भिक्षुले लेख्नु भएछ, जहाँ जहाँ पढे भगवान के चरण भन्ने एउटा किताबै निकाल्नु भएको छ उहाँले, त्यो पनि हेर्नु होला। तपाईँहरू त्यसरी नै आउनु भएको छ क्या, धन्य तपाईँहरूको यात्रा।
तपाईहरुको साहस, तपाईहरुको श्रद्धा सफल हुँदैछ। घरसम्म आनन्दसँग पुग्नुहोस्। र बुद्ध भनेको आफू 35 वर्षमा ज्ञान प्राप्त गरेर 80 वर्षमा 45 वर्ष अरूको कल्याणको निमित्त हिँडा जस्तै तपाईँ हामी पनि त्यो सार लिन सकौँ कि म पनि बुझ्छु, एक दुई अरूलाई पनि काम आउने हुन्छु। हाम्रो जीवनको उद्देश्य यो दुईटा चाहिँ हुनुपर्छ, म बुझ्छु र अरूलाई पनि मद्दत गर्छु, सहयोग गर्छु। एउटा कोइनको दुईटा पाटा भने जस्तै एकतिर एउटा भयो, अर्कोतिर अर्को भयो। ज्ञानी हुनु आफ्नो लागि, कर्म गर्नु अरूको लागि। त्यति गर्न सक्यो भने जीवन सफल हुन्छ भन्ने कुरा राख्दै आजको छलफल यहीँ सकाउँछु। सर्वप्रकारं जगतो हिताय।
अबको समय चाहिँ यो यदि हामीलाई केही जिज्ञासाहरू छ भने अथवा केही इन्टरेक्सन गर्दै छ भने यो दुईवटा प्रश्नहरू गर्न सकिएला। टाइम हजुर।
एउटा कुरो म सोध्छु है त। मलाई अब जति आज सोधेँ नि हामी हिजो बसमा पनि धेरै हाम्रो विद्वानहरू यहाँ हाम्रो साथीहरू पाएँ, हामीले धेरै कुरा सुनाएर ल्यायो। तर मेरो निष्कर्षमा चाहिँ अब हरेक चिज हजुरले भन्नुभयो जस्तै हरेकले हरेक भन्ने, के बुझ्ने त भनेर लास्टमा बुद्धले भोजन गरेको चिज के हो भनेर एक बुझ्न चाहिरहेको थिएँ।
त्यो लास्टमा चाहिँ जुन शुक्र मद्दव भन्ने खाना खानुभएको थियो, त्यसलाई कसै कसैले यो एकदम बुढो पनि होइन, सानो पनि होइन, बिचको युवा अवस्थाको सुँगुरको मासु भन्ने पनि छ। कसै कसैले चाहिँ यसलाई यो च्याउ, एक किसिमको च्याउ हो पनि भनेका छन्। अनि कसै कसैले चाहिँ यो विभिन्न परिकारहरू मिसाएर बनाएको खाना भनेर भनेका छन्। अब त्यो जस्तो सुकै खाना भए तापनि त्यो पोइजनस खाना हो भन्ने कुरा चाहिँ बुझिन्छ। अब कसै कसैले सुसाइड गरे हो कि भन्ने पनि लाग्न सक्छ होइन, तर that was plan होइन, 3 मन्थ्स पहिला नै जान्छु भनेर त्यहाँ भनिसकेको अवस्था र त्यसको लागि कुनै न कुनै निमित्त त चाहियो। शरीर कमजोर भइसक्यो, जीर्ण भइसकेको अवस्था थियो, त्यसले गर्दाखेरि एउटा कज चाहिँ उहाँले त्यसरी लिनुभएको चाहिँ देखिन्छ।
अब अरू केही प्रश्न छ भने यो दुईवटा प्रश्न गर्न सकिएला, किनभने टाइम धेरै छैन हामीलाई थाहा छ। ठिक छ, हाम्रो सबै साथीहरूको तर्फबाट डाक्टर साहबलाई एकदमै धन्यवाद, किनभने यो गजबको मौका जोडेको छ। धेरै ज्ञान गुणको कुरा सुन्ने मौका पायौँ, यो प्रज्ञाको कुराहरू, यो विजडमको कुराहरू सुन्ने मौका पायौँ। यो डाक्टर साहबले भन्नुभयो जस्तै अब यो कुराहरूले चाहिँ हामीलाई धेरै इन्टरनलाइज गर्न मौका पाएको छ र हाम्रो यात्राको लास्ट यो पडाउ चाहिँ यो यसरी अन्त हुनु चाहिँ एकदमै राम्रो पनि भयो। यो मौका मिल्यो भने हामी फेरि डाक्टर साहबसँग अन्तर्क्रिया गर्नेछौँ। आज टाइमको अलिकति अभाव जस्तो देखिन्छ, किनभने अरू ठाउँ पनि हेर्ने इच्छा छ। हाम्रो सङ्घरत्नजीले के भन्नु चाहनुहुन्छ?
माइक
सबैभन्दा पहिले अब उहाँलाई नमन, उहाँको एकदम सारगर्भित र महत्त्वपूर्ण देशना सुन्न पायौँ, यसको लागि धेरै धेरै नमन। अब समय कमी छ, त्यसकारण अब अरूभन्दा पनि अन्तिमकै कुरा, अन्तिम के भन्दा महापरिनिर्वाण दिन होइन। अब महापरिनिर्वाणमा पनि दुईवटा, एउटा सोपानिशेष, एउटा चाहिँ अनुपानिशेष भन्ने सुनि आएका छौँ। एकचोटि यसको चाहिँ अलिकति सार संक्षेप सुन्न पायो भने चाहिँ कि।
हुन्छ, प्रश्नको लागि धन्यवाद। स्वरूपादिशेष निर्वाण चाहिँ 35 वर्षको उमेरमा बुद्ध हुनुभयो भन्छौँ नि। उहाँ चाहिँ अब फेरि उहाँको जन्म नहुनु पर्ने अवस्थामा पुग्नुभयो। रूप छ नि त अझै पनि, मतलब बाहिरबाट हामी शरीर के हो भन्दाखेरि नाम रूप भन्छ क्या बुद्धको जुन हिसाबले। रूप भनेको बाहिर पञ्चतत्त्वबाट निर्मित भयो, भित्र चाहिँ एउटा मन छ, त्यसलाई नाम भन्छ। त्यसलाई टुक्र्याउँदाखेरि वेदना, संज्ञा, संस्कार, विज्ञान चारवटामा पनि टुक्राउनु मिल्छ। त्यसपछि त्यो फेरि वेदना, संज्ञा र संस्कार तिनटालाई चेतसिकको रूपमा लिएर विज्ञानलाई चित्त र चेतसिक, हाम्रो मनमा कुरा उठ्छ, त्यसको फेरि फेरि बच्चाहरू जस्तै निक्लिन्छ नि मनमा, त्यो मानसिक तत्त्व र यो शरीर दुईवटा मिलेर हामी आफू बनेको भयो, हामी जीव। अनि यसलाई पञ्चस्कन्धको रूपमा पनि लिने भयो होइन, भर्खर रूप वेदना संज्ञा संस्कार विज्ञान पनि। अब बुद्धको चाहिँ के भयो भने शरीर बाँकी छ, तर आसक्ति रहित अवस्थामा पुगेपछि उहाँ बुद्ध हुनुभएको हुनाले मुक्त भयो, तर अझै पनि जीवित हुनुहुन्छ नि, त्यसलाई स्वरूपादिशेष निर्वाण भनिन्छ। तर जब कुशीनगरमा गएर 80 वर्षको उमेरमा उहाँ चाहिँ महापरिनिर्वाण भनेको अब शरीर पनि छोडेर जानुभयो नि, त्यसलाई चाहिँ निरूपादिशेष अथवा अरूपादिशेष निर्वाण भनेर भनिन्छ। जुन पछि चाहिँ फेरि उहाँको शरीर पनि रहेन, अब मन पनि, मन त 35 वर्षको उमेरमै उहाँको मन मरिसकेको अवस्था, मन हराइसकेको अवस्था, चित्त निरोध भएको अवस्थामा थियो भने 80 वर्षमा गएपछि चाहिँ रूप शरीर पनि अब डिजोल्भ भएर उहाँ चाहिँ निर्वाण हुनुभयो भनेर यसरी दुईवटा। त्यसैले तपाईँ हामीले पनि जीवनमा छँदै पनि जस्तै अरहन्त हुनुभयो सारीपुत्र भनेको मतलब उहाँ जीवन छँदै मुक्त हो, मौद्गल्यायन पनि जीवन छँदै मुक्त हो, आनन्द भिक्षु पनि जीवन छँदै उहाँले लास्टमा जुन यो सङ्ग्रह गर्ने बेलामा ध्यान बसेर अरहन्त हुनुभएको छ भने कोही कोही चाहिँ मृत्यु हुने बेलामा, जस्तै बुद्धकोसँग एकजना चाहिँ प्रसङ्ग आउँछ, बाह्य दारुचे भन्ने एकजना हुनुहुन्छ, उहाँले ज्ञान प्राप्त गर्नलाई बुद्धको यात्रामा हिँड्दै हुनुहुन्थ्यो, भगवान् बुद्धसँग ज्ञान लिन आउनुभयो, भगवान् मलाई शिक्षा दिनुहोस्। बुद्धले भन्नुभयो कि अब यहाँ हिँडिरहेको बेला के धर्मदेशना दिनु, म एक ठाउँमा जान्छु, त्यहाँ भोजन ग्रहण गरेर धर्मदेशना दिन्छु, त्यहाँ सुन भनेछ। अनि बाह्य दारुचीले के भन्नुभएको छ भन्दाखेरि त्यो बेलासम्म म बाँच्छु भन्ने तपाईँले ग्यारेन्टी लिन सक्नुहुन्छ भनेर सोध्नुभयो क्या। अनि बुद्धले त्यो त मैले सक्दिनँ, अनि यो मान्छेमा साँच्चीकै प्यास छ भनेर हिँड्दा हिँड्दै बुद्धले धर्मदेशना दिनुभयो क्या। हे बाह्य दारुची, देखेकोलाई देखेको मात्र गर्नु, सुनेकोलाई सुनेको मात्र गर्नु, त्यसको पछि नलाग्नु भने मतलब प्रब्लम के हो भने हामी केही देख्छौँ भने मनमा त्यो भाव ल्याउँछौँ नि, त्यसले प्रब्लम ल्याउने हो। त्यसैले देखेकोलाई देखेको मात्र, त्यसबाट अछुत भएर रहनु, कर्कटको पातमा पानी बसे जस्तै कि त्यहाँ नछोइकन बसे जस्तै, त्यस्तो गर्न सक्यो भने त्यो भनेकै विपश्यना थियो। त्यो ज्ञान दिनासाथ सुन्नासाथै उहाँ चाहिँ अरहन्त हुनुभयो क्या। अरहन्त हुनुभयो। त्यसपछि ल अब भिक्षु बनाउने भनेर चिबर लिएर आऊ भनेर लिन पठाउनु भयो। बुद्ध धर्मदेशमा आएर फर्किँदाखेरि चाहिँ त्यहाँ चाहिँ मरिसकेको अवस्थामा थियो क्या। भने मतलब कोही कोही चाहिँ मृत्यु हुने बेलामा मात्रै निर्वाण प्राप्त गरेको पनि हुन्छ भने कोही कोही चाहिँ शरीरमा छँदै निर्वाण प्राप्त गरेर केही समय फेरि अरहन्त भएकोहरूसँग कस्तो क्यापेसिटी हुन्छ भन्दाखेरि उहाँहरूले आफ्नो आयुलाई चाहिँ लम्ब्याउने छोट्याउन चाहिँ सक्छ क्या। जस्तै बुद्धसँग त त्यो क्यापेसिटी थियो, उहाँले आनन्द भिक्षुलाई, मैले अघि लामो भएको हुनाले त्यो भनेन, आनन्द भिक्षुलाई उहाँले 3 पटक भन्नुभएको छ क्या, हे आनन्द अब म निर्वाण हुँदैछु भनेर 3 पटक भन्दाखेरि बल्ल आनन्द भिक्षुलाई झसङ्ग भयो कि। त्यसैले बुद्धकोमा जहिले पनि 3 चोटि भन्ने कारण त्यो हो कि बुद्धम शरणम गच्छामि, द्वितीयम्पि बुद्धम शरणम गच्छामि, तृतीयम्पि बुद्धम शरणम गच्छामि। किन भनेको भन्दाखेरि भन्दा भन्दै पनि हामी बेहोसमा गएर भनिरहेको हुन्छौँ कि कहिलेकाहीँ 3 पटक भन्दाखेरि एकछिन त होसमा आउँछ कि भन्ने किसिमको एउटा मनोविज्ञान चाहिँ त्यहाँ देखिन्छ। त्यस्तै गरेर तपाईँको यो चाहिँ हामीले के को कुरा गरिरहेको थियौँ, आनन्द स्वरूपा बाह्य दारुचिएको होइन, बाह्य दारुचिय चाहिँ जसरी आफ्नो चाहिँ हामीले पनि हाम्रो जीवन छँदै ज्ञान प्राप्त गरेर अनि त्यसपछि अनि आयु लम्ब्याउन सक्छ भन्ने कुरा गरेर है। बुद्धहरूसँग त्यस्तो क्षमता हुन्छ। उहाँले 3 महिना अगाडि नै भन्नुभयो आनन्द भिक्षुलाई, 3 पटक भन्दाखेरि बल्ल झसङ्ग आएर ओहो के भन्नुभयो यो बुद्ध शास्ता मेरो तथागत जान्छु भन्नुहुन्छ भनेर बल्ल उहाँले रोक्नुभयो कि त्यस्तो नभन्नुहोस्, तपाईँ केही समय बसिदिनुहोस् भन्दाखेरि अनि बुद्धले मैले 3 पटक बोलिसकेपछि फेरि यसलाई फिर्ता लिन मिल्दैन, अब म 3 महिनापछि निर्वाण हुन्छु भनेर उहाँले चाहिँ भन्नुभयो। त्यसैले क्षमता चाहिँ अरहन्तहरूसँग हुने रहेछ। र उहाँको प्रश्न चाहिँ एकदम राम्रो खालको प्रश्न छ है। हामी जीवनमा छँदै बोध हुनु, मृत्यु हुने बेलामा बोध हुनु दुईटामा फरक छ। र जीवन छँदै बोध गर्न सक्यो भने त बाँकी भएको समयलाई अरूको कल्याणको निमित्त र आफूले पनि स्वाद दिएर जिउन सक्ने भयो नि। त्यसले त्यसमा अगाडि बढ्नुपर्छ।